वचनको भागमा गएको छौँ। परमेश्वरले आफ्नो दासलाई खडा गर्नुभएको छ हामीलाई आशिषित तुल्याउनका लागि। आदरणीय प्रमोदज्यूलाई हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि यस मण्डलीका पास्टर बुवा अनि गुरुआमा आज हुनुहुन्न, थोरै दिनको लागि नेपाल जानुभएको छ। अनि हाम्रा अग्रज हरुणज्यू अनि हाम्रा अति नै प्रभुमा प्यारो अग्रज कैलाश ब्रदरज्यू अनि मण्डलीका आमा, हामी एकदमै प्रेम गर्ने आमा बिना दिदी अनि एल्डरनी आमा रुथमेरी बहिनी अनि हजुरहरू प्रभुका छोराछोरी सबैलाई प्रभु भन्नुहुन्छ, ए थाकेका, ए बोझमा परेकाहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भन्ने परमेश्वर उनको नाउँमा ख्रिस्टी अभिवादन चाहिँ जय मसीह टक्राउँछ। जय मसीह। मेरो पहिलो मण्डलीमा वचन भन्न गइरहेको छु। पास्टर बाले भर्खरै भन्नुभयो समयको एकदमै ख्याल गर्नु। पास्टर बा बोल्दै गर्दा म उता आत्तिँदै थिएँ, किनभने त्यो समय मैले जतिको गरेको थिएँ त्यो सक्छु कि सक्दिनँ भन्ने हिसाबले। र हिब्रू 12:1 र 2, हिजो पनि यही वचन भन्दै थियो, अब मलाई यही वचन नै प्रभुले दिनुभएको छ। हालेलुया। हिब्रू 12:1 र 2, मेरो श्रीमती ताराले यो वचन पढिदियोस् भन्न चाहन्छु। आमेन। हामी दौड्नुको लागि सबैजना तयार छौँ? हात उठाउनुहोस् न। अनि म जे भन्छु हजुरलाई त्यही भन्नुपर्छ है त। चाहे म पापी होस्, चाहे म धर्मी होस्, अनि अब म भन्छु चाहे दुःखमा होस्, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे हाँस्न परोस्, चाहे मर्न परोस्, चाहे बाँच्न परोस्, माटोको मेरो छङभङ्ग शरीर माटोमा किन नमिलोस्, तर म यो दौड दौड्नेछु। हालेलुया। 2 तिमोथी 4:7 पौलले भन्छ, मेरो दौड मैले सिद्धाइसकेको छु। हालेलुया। र हामीले पनि यो दौड कसरी सिद्ध्याउने? मेरो आज टपिक चाहिँ यो शीर्षक चाहिँ दौड होइन। म तपाईँहरूलाई एउटा सानो कथा भन्छु, तर त्यो कथा चाहिँ मैले भन्नै पर्ने स्थिति छ। किन भन्दा चाहिँ उदाहरणको लागि एउटा मान्छे जब मर्छ नि, मर्दाखेरि चाहिँ नि अन्तिम लास्ट स्टेजमा जब पुग्छ नि ऊ, एकदम ध्यान दिएर सुन्नुहोस् है हजुर, जब ऊ लास्ट स्टेजमा पुग्छ नि, उसको शरीरबाट चाहिँ आत्मा फुत्तै निस्किन्छ। अनि त्यो आत्माले चाहिँ के भन्छ थाहा छ? हेर तेरो औकात, हेर हेर तेरो औकात, तँ बिना एकछिन बस्नै नसक्ने, तँ बिना सुत्नु नसक्ने, तँलाई धेरै प्रेम गर्ने मान्छे आज तँदेखि टाढा हुँदैछ। टाढा मात्र होइन, तँदेखि डराउँदैछ। डराएको मात्र होइन, तँदेखि चाहिँ अब तँलाई चाहिँ बोको पारेर त्यो खाडलमा हाल्नेछ। र त्यो खाडलमा गएपछि तँ कुन्दै कुन्दै जान्छस् र त्यो तँलाई प्रेम गर्नेहरूले बिर्सिँदै बिर्सिँदै जान्छ। तर प्रभुले भन्नुहुन्छ वचनमा यशैया 46:15-16 तँलाई जन्म दिने आमाले बिर्सनेछ, तर म तँलाई बिर्सिनु सक्दिनँ भन्नुहुन्छ प्रभु। र त्यो बिर्सिने हामीलाई प्रेम गर्ने परमेश्वरको निम्ति हामी आज कतिको तयार छौँ दौड्नेको लागि, कति तयार छौँ हामी त्यो दौडको लागि। अनि त्यो आत्माले भन्छ फेरि, तेरो त्यो शरीरको अभिलाषाको कारणले, तेरो आफ्नै मजाको कारणले, तेरो त्यो विभिन्न किसिमको त्यो हृदयभित्र भएको तितोपनको कारणले आज म त्यो नर्ककुण्डमा जल्नु जाँदैछु, जल्नु जाँदैछु। यो एउटा क्रिस्चियनको कथा हो, तर ख्रिस्ट बिनाको क्रिस्चियनको कथा हो। यस्तै यस्तै हुनसक्छ त्यो दिन। मेरो आजको वचनको शीर्षक छ त्यो दिन। हालेलुया। हामीलाई नि कसैले झुटो प्रशंसा गर्छ भने नि, झुटो प्रशंसा गर्छ, मन्द मन्द मुस्कुराउँदै टाउको हल्लाउँदै सुन्छौँ। यस उसले झुटो प्रशंसा भन्दा पनि हामीलाई त्यस्तो खालको फिलिङ्स आउँछ। तर मलाई कसैले मेरो निम्ति सत्य बोलिदिन्छ भनेदेखि मलाई रिस उठ्छ। त्यो बोलेको सुन्नै मन लाग्दैन। त्यो सुन्नु मात्र होइन, त्यो मान्छेलाई म नराम्रो गर्न चाहन्छु। त्यसै कारण प्रभुले धर्मशास्त्र बाइबलमा बारम्बार भन्नुभएको छ, म तिमीलाई साँच्चै भन्दैछु, म तिमीलाई साँच्चै भन्दैछु, म तिमीलाई साँच्चै भन्दैछु। तर पनि प्रभुलाई त्यो दुई असत्यको बिचमा खडा गरिदिनु भयो, झुन्डाइदिनु भयो। हालेलुया। तर पनि प्रभुले अन्तिममा पनि लुका 23:43 भन्नुहुन्छ, त्यो चोरलाई भन्नुहुन्छ, म तिमीलाई साँच्चै भन्दैछु, आजको दिन तिमी मसित स्वर्गलोकमा हुनेछौ। हालेलुया। त्यति प्रेमिलो परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। हामी आज यहाँ भेला त्यसै भएका छैनौँ, प्रभुको योजना छ। आज भन्नै पर्दाखेरि म जस्तो बिग्रेको मान्छे, म जस्तो कामै नलाग्ने मान्छे, कतिले म माथि विश्वास पनि गरेको छैन होला सायद म वचन भन्न सक्छु भन्ने। म जस्तो हामी जब प्रभुको वचनदेखि अलिकति पनि टेढो जान्छ नि, त्यो चाहिँ अशुद्ध भएर जान्छ। र अशुद्ध बोका गवाई बोकेको मान्छेलाई आज परमेश्वरले उहाँको अनुग्रहद्वारा प्रभुको सत्य वचन मद्वारा बोल्दै हुनुहुन्छ। तपाईँले यो नसोच्नुहोस् कि यो प्रमोद के हो र, हे यो प्रमोद नाथे के हो, होइन। आज मद्वारा, म जस्तो मान्छेद्वारा प्रभु बोल्नु हुँदैछ। हालेलुया। र तपाईँहरूले सुन्नुको लागि एउटा कैलाश ब्रदरले लास्ट टाइम हामीलाई सिकाउनु हुँदै थियो लिसन अनि हियरको बारेमा। आज तपाईँहरूले वचन चाहिँ लिसन गर्ने हो। लिसन अनि here, between listen and हियरमा चाहिँ के डिफरेन्सेस छ म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। लिसन भनेको चाहिँ के रहेछ भन्छ नि, आज्ञाकारिता हुनु, स्वीकार लिनु अनि प्रेम साथ सुन्नु। राम्ररी सुन्नुहोस् है हजुरहरूले, प्रेम साथ सुन्नु अनि प्रेम साथ सुनेर अनि त्यसलाई ग्रहण गरेर सिक्न चाहनु चाहिँ के हो? लिसन हो। यहाँ प्रभु वचनमा पनि परमेश्वरले भन्नुहुन्छ लुका 11:28 लुका 11:28 अलिकति, तर उहाँले भन्नुभयो, बरु तिमीहरू धन्यका हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। हालेलुया। हामी आज्ञाकारी साथ सुन्नुपर्छ, प्रेम साथ सुन्नुपर्छ। त्यो चाहिँ के हो? लिसन हो। अनि हामीले भन्छ नि, I love to listen music. हामीले कहिले पनि भन्दैन I love to hear music भन्छु, भन्दैन, लिसन म्युजिक। त्यसरी हियरको मतलब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि, यहाँनिर यर्मिया 17:23 यसो पढेको छु, 23, सरी, यर्मिया 17:23।
तापनि तिनीहरूले सुनेनन् अथवा ध्यानै दिएनन्। तिनीहरूले अटेरी भएर सुन्न चाहेनन् अथवा अनुशासनमा बसेनन्। अटेरी हुनु। अनि म तपाईँलाई अझै अलिकति लान चाहन्छु। हियर भनेको चाहिँ के रहेछ भने, अहिले बाहिर चाहिँ कुरा हौ हल्ला झगडा हुँदैछ नि, के के त्यो आवाज मेरो कानमा ठोकिनु चाहिँ हियरिङ हो। तर आज परमेश्वरको पवित्र वचन चाहिँ कानमा होइन हृदयमा ठोकिनु जरुरी छ। तब मात्र हामी चाहिँ हाम्रो दौडमा हामी पुग्न सक्छौँ र हाम्रो मार्ग सही हुन सक्छ। हालेलुया। र यहाँनिर मलाई कस्तो लाग्छ भनेदेखि, म विगतका दिनहरूमा यहाँ पुलपिटमा उभिनै सक्दिनँ थिएँ, थर्रै काम थिएँ। अनि के भन्नु आएको के भनेर जान्थेँ, राम्रै भन्नु आएको पनि नराम्रो भनेर जान्थेँ। किन भन्दाखेरि मैले चाहिँ जहिले पनि आउँदाखेरि हियर गरेर मात्रै जान्थेँ। मेरो कानमा ठोकिन्थ्यो, अर्को कानबाट फुत निस्केर जान्थ्यो। तर त्यो निस्केर जानु हो भने यहाँ आउनु व्यर्थै छ। हालेलुया। अब हामी मर्कुस 10:13 हेर्नेछौँ। मानिसहरूले साना बालबालिकाहरूलाई येशूले छुइदिउन् भन्ने उद्देश्यले उहाँ कहाँ ल्याए, तर चेलाहरूले तिनीहरूलाई हकारे। अनि 16 ए 13 14 त्यो पुरै पढाइदिनुहोस्। तर त्यो देखेर येशू रिसाउनु भयो र तिनीहरूलाई भन्नुभयो, साना बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूका हुन्। अनि प्रभुले त बालकहरूलाई रोक्यो भने त रिसाउनु हुँदो रहेछ है, क्लियर त्यहाँ लेखेको परमेश्वरले भन्नुभएको छ। तर म सोच्थेँ क्या, होइन बालक कसरी हुनु, अब म बालक कसरी हुनु, म अब ऊ जोर्डन जस्तो कसरी हुनु, कसरी हुनु। ममा एक किसिमको जिज्ञासा भइरहेको थियो, तर परमेश्वरले मलाई प्रकाश दिनुभयो। त्यो प्रकाश चाहिँ के हो भन्दा चाहिँ आत्मामा हुनु भनेको छ, पवित्र आत्माको भरपुरीमा हुनु भनेको छ। पवित्र आत्माको भरपुरीमा, रियल पवित्र आत्माको भरपुरीमा भएको मान्छे सेम बालक जस्तै हो। न उसलाई लोभ हुन्छ, न उसलाई ईर्ष्या हुन्छ, त्यस्तो कुनै हुँदैन। ऊ इनोसेन्स हुन्छ। इनोसेन्स हुनु जरुरी छ। इनोसेन्सको अर्थ नेपालीमा साह्रै राम्रो छ। एउटा हो सरलता, एउटा हो निर्दोष। प्रभु चाहनुहुन्छ। त्यसै कारण प्रभुले भन्नुभएको रहेछ, बालकहरूलाई म कहाँ आउन नरोक। हामी इनोसेन्सको बारेमा भन्दाखेरि यहाँनिर मैले धेरै विचार गरेँ, सोचेँ, अनि धेरै विद्वानहरूको कुराहरू सुने, अनि मलाई एउटा इनोसेन्सीको बारेमा भन्न मन लाग्यो। जब एउटा बालक हुर्किन्छ नि सानोदेखि, त्यो बालक हुर्किँदाखेरि चाहिँ नि 7 वर्षभित्रमा चाहिँ उसले चाहिँ 80% चाहिँ ज्ञान हासिल गरेको हुँदो रहेछ। विदिन 7 इयर्स 80%, 80% उसले ज्ञान हासिल गरेको हुँदो रहेछ। कसरी भन्नुहोस् न, जब बच्चा विदिन 7 इयर्स हुन्छ नि, उसले हिँड्नु सिक्छ। अनि उसले 7 वर्षभित्र चाहिँ नि उसले बोल्न सिक्छ। अनि बोल्न मात्र होइन, उसले 7 वर्षभित्रमा उसले आफन्तहरूलाई चिन्न खोज्छ। त्यो ज्ञान त्यो मामुली कुरा हो, यति महत्त्वपूर्ण कुरा उसले विदिन 7 इयर्स सिक्यो। 7 वर्षभित्रमा म आज हिँड्नु नसकेको भए यहाँ हुन्थे, हुन्थेन। म बोल्नु नसकेको भए यहाँ हुन्थे, हुन्थेन। त्यति महत्त्वपूर्ण कुरो मैले 7 वर्षभित्रमा सिकेँ। 20% चाहिँ ठुलो भएर सिक्दो रहेछ। अब त्यो के के सिक्छ अहिले भन्नु पर्ला। अनि यहाँनिर ब्युटी कुरा चाहिँ लुकेको छ क्या। के भन्दा चाहिँ नि, जब बालकले हिँड्नु सिक्दै थियो नि, म हिँड्नु गएको भनेर क्लास गएको भनेर त्यस्तो गरेको थियो, उसले इनोसेन्समा सिक्दै थियो, त्यो सरलतामा सिक्दै थियो। जब ऊ बोल्नु सिक्दै थियो नि, ऊ सरलतामा सिक्दै थियो। तर आज हामी अलिकति केही जान्यौँ भने भन्न फेरि ज्यादा बोल्यो भने घोचेको जस्तो हुन्छ। तर वचनले त्यही भन्छ, हामीमा अलिकति ज्ञान ज्यादा भयो भने हामीमा ज्ञान अलिकति आउन थाल्यो भने। अस्ति मैले एउटा गीत यहाँनिर सुनेको थिएँ, साह्रै मन लागेको थियो, साह्रै मिठो लाग्यो। ज्ञानी बनेर हृदय गुमायो, संसार जितेर आफै हरायो। साँच्ची नै त्यो ज्ञानी बनेर के फाइदा, हृदय नै छैन, आत्मै छैन। तर ज्ञानी भएर चाहिँ नि जब हामी आफ्नो घमण्डमा आउँछ नि, त्यो चाहिँ अज्ञानता हो। तर त्यो अज्ञानतालाई चाहिँ नि हामीले खोज्नु सक्यो र चिन्नु सक्यो भने त्यही नै ज्ञान हो। एउटा मान्छे थियो अरे, अनि उसलाई प्रश्न गरे अरे क्या, तिनी चाहिँ एकदम ज्ञानी थियो अरे, एकदमै खल्डाङ खुल्डुङ भएको बाटो, त्यो काँडा भएको बाटो, त्यहाँनिर खुट्टा घोच्ने त्यस्तो बाटो हिँड्नु पऱ्यो नि, तिमीलाई कसले साथ दिन्छ? तिम्रो श्रीमतीले या तिम्रो आमा बाउले, तिम्रो भाइले या दाजुले या कसले साथ दिन्छ? अनि त्यो ज्ञानी मान्छेले धेरै सोचेर उत्तर दियो अरे, चप्पलले भनेर। हामीलाई त्यस्तो ज्ञान होइन। त्यो चप्पलले भन्ने कुरो चाहिँ बच्चालाई पनि थाहा थियो नि, होइन र? तर आज परमेश्वरले के सिकाउनु हुँदैछ? इनोसेन्स। एउटा बच्चालाई जब एउटा गाउँमा एउटा बच्चा, त्यो गाउँमा चाहिँ नि कस्तो थियो भन्दाखेरि चाहिँ एउटा दोकान थियो, अनि त्यो दोकानमा चाहिँ त्यो दोकानको मालिकलाई चाहिँ सबैले बुवा बुवा भन्थ्यो। अनि त्यो बच्चा उफ्रिँदै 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 गएर, बुवा बुवा तपाईँको छोरालाई मसित बिहा गरिदिनुहोस् ल। बुवाले अनि यसो हेरेर इनोसेन्स, ल ल भने, अन्त मलाई त्यो चक्लेट बार दिनुहोस् भनेर, अनि मलाई त्यो क्यान्डीहरू दिनुहोस् भने, यति क्यान्डी लिएर अनि पैसा चाहिँ खै भने, अनि आफ्नो बुहारीलाई पनि पैसा माग्ने भने, त्यस्तो इनोसेन्स क्या। जब उसले त्यो मिठाई पायो नि, त्यो मिठाई पाउँदा नि यति खुसी भयो त्यो बच्चा, उसले सेलिब्रेट गर्दै उफ्रिँदै केही नै पाएको जस्तो, इनोसेन्स, आमाम केही नै पाएको जस्तो त्यति खुसी भएर भित्रबाट ऊ आफूले आफूलाई सेलिब्रेट गर्दै, त्यहाँ केही थिएन, सिर्फ चक्लेट थियो। आज हामीले या श्रीमानले या श्रीमतीले केही चिज लगेर दियो भने, होइन कति महँगो महँगो हालेर ल्याएको क्या, होइन कति सस्तो, होइन सस्ता, त्यो खुसी नै छैन। त्यो खुसीको स्रोतै सुकिसकेको छ, त्यो खुसीको मुहान सुकिसकेको छ आज विश्वासीहरूको, तपाईँहरूको होइन मेरो। त्यो इनोसेन्सी हामीलाई परमेश्वरले दिनुभएको थियो, त्यही समयमा दिनुभएको थियो। जब हामी सानसानोमा थियो नि त्यो इनोसेन्सी, तर त्यो इनोसेन्स कता चाहिँ हरायो, त्यो मुहान कता सुक्यो? आज सोच्नुपर्ने हामीहरूलाई नि आज पनि धेरै रोगहरू लागेको छ। फिजिकली कुरा गर्दैछु मैले। कसैलाई पेटको रोग ग्यास्ट्रिक भन्छ, कसैलाई युरिक एसिड भन्छ, कसैलाई सुगर भन्छ। माफ गर्नु होला, अलिकति पानी पिउनु पर्यो। हामीलाई साँच्चै नै यो मेडिकल हिसाबले हेर्दाखेरि धेरै रोगहरू छ।
कसैलाई ठुलो रोग, कसैलाई सानो रोग छ। अनि यो खानुहुन्छ, यो खानु हुँदैन, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यता जानुपर्छ, उता जानुपर्छ। हामीलाई धेरै चिन्तित छ, हामी त्यो कुरामा लागिरहेका हुन्छ। त्यसै कारण प्रभु पनि भन्नुहुन्छ, प्रभुले मर्कुस 2:17 भन्नुहुन्छ, रोगीहरूलाई वैद्यको खाँचो पर्छ। प्रभु भन्नुहुन्छ राम्रो कुरो हो, हामी जानुपर्छ, दबाई खानुपर्छ, मेडिसिन लिनुपर्छ, बेस्ट कुरा हो। तर यहाँनिर सबैभन्दा गहिरो अनि सबैभन्दा चिन्ताको विषय चाहिँ एउटा छ, त्यो के भन्नुहोस् त? आत्माको रोग। त्यसको लागि खै हामी चिन्तित भएको, त्यसको लागि खै मेडिसिनको यो गर्नुहुन्न, यो गर्दैन हुँदैन भनेर हामी चिन्तित भएको खै। आज मलाई अस्ति अलिअलि के अरे बिमार हुँदा धेरै चिन्तित भएको थियो, अरे कहाँ जानुपर्ने, के गर्नुपर्ने, कता जानुपर्ने त्यस्तो। हिजो हामी मोहरक सङ्गतिबाट फर्केर जाँदा हाम्रो आदरणीय दिदी रूपा दिदीलाई हामीले मेडिकल स्टोरमा लिएर गएको थियौँ। उहाँले दबाई खाँदाखेरि जब उहाँलाई त्यो दबाई खाने बित्तिकै यति डरलाग्दो भमिट भयो, यति डरलाग्दो भमिट भयो। उहाँ एकदमै त्यो देखेर कस्तो एउटा हुन्छ नि, कति गाह्रो पर्छ त्यो भमिट निकाल्नको लागि। दिदीले त्यसै पनि खाना राम्रोसितले खानु सक्नु भएको छैन, अलिकति खाएको दबाई पनि कति गाह्रो तरिकाले निकाल्दा बिना दिदी अनि हामीबाट प्रार्थना गऱ्यौँ। प्रभुले भन्नुहुन्छ रोगीहरूको लागि वैद्यको खाँचो पर्छ। तर आज हामी आत्मामा रोगग्रस्त छौँ, अति नै ग्रस्त छौँ। अनि यो रोगको मेन सिम्टम्सहरू चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि प्रेमको अभाव, अनि अटेरी पनि हो रहेछ, अनि घिचुवा पनि रहेछ। मैले भनेको नि बाइबलमा भनिएको छ, तीतस 1:10-16 हेर्नुभयो भने, अनि बेविचारीपन, लोभ, यो पनि एउटा डरलाग्दो डिजिज हो। र हामीलाई चाहिँ कसरी रोग आउँदो रहेछ भनेर अध्ययन गर्दाखेरि नि यो सबै चाहिँ आत्मामा लागेको रोग हुन्। किनभने धेरैजना मानिसहरू अरूका अधीनमा नबस्ने वाकवादी र छलीहरू हुन्छन्। झन् विशेष गरी खतनावालहरू त त्यस्तै हुन्छन्, अझै तल तल पनि छन्। यिनीहरूको मुख बन्द गर्नु पर्छ, किनकि यिनीहरूले निज लाभको लागि सारा परिवारलाई खलबलाइरहेका छन्। यस्तो शिक्षा तिनीहरूले दिनु हुँदैन थियो। अनि अर्को, तिनीहरू मध्येका एकजना तिनीहरूकै अगमवक्ताले भनेका छन्, क्रेटका मानिसहरू सधैँ झुट बोल्ने, दुष्ट पशुहरू र अल्छे घिचुवाहरू हुन्छन्। यो पनि फेरि सबैभन्दा ज्यादा मै खान्छु अरे, मेरो पेटले बताइहाल्छ, कन्ट्रोल गर्दा पनि हुँदैन। अनि आत्मिक रोग, यो आत्मिक रोग चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ नि यसको पनि धेरै कारणहरू रहेछ। जब हामी सानो बच्चामा हुन्छ, फेरि हामी त्यही बच्चामा फर्क्यौँ, हामी त्यो फेरि बालककालमा तपाईँलाई लिएर जान्छ। जब हामी बच्चा अवस्थामा हुन्छौँ नि, कसैको बाउ सही नभएको कारणले गर्दा, कसैको बाउ चाहिँ कस्तो हुन्छ, उतातिर हामीले हाम्रो ठाउँतिर देख्छौँ रक्सी पिउने, बच्चालाई प्रेम नगर्ने। हामी सायद यहाँ कोही त्यस्तो पनि छ कि? अनि बाउ आफ्नै धुनमा मस्तमा रहने, त्यो बच्चालाई उसले प्रेम गर्नु नसकेको अवस्था। बच्चाले भन्छ, बाबा म त्यो मिठाई खान्छु नि, त्यो मिठाई खान्छु नि भन्छ, तर बाउले सुन्दैन। त्यो बच्चाले त्यो सानो सानो खुसीहरू किल गरिरहेको हुन्छ, मारिरहेको हुन्छ त्यो अवस्थाहरू। अनि अहिले हामीले देख्छौँ, इन्डियामा धेरै ठाउँतिर पनि देख्छौँ, नेपालतिर पनि सुन्छौँ, सानो सानो बच्चाहरूमाथि बलात्कार भएको कुराहरू, पशुले नगर्ने कामहरू गर्छ। हामीले पशुले सानो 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 पशुहरूलाई बलात्कार गरेको देखेको छ? देखेको छैन। यस्तो त भित्रभित्र कति हुन्छ, हामी नदेखेको भित्रभित्र त्यो बच्चामाथि एउटा निर्दोष एउटा सानो बालकमाथि कति चोट खाइरहेको हुन्छ। एउटा बच्चा स्कुल जान्छ, जब उसको बाउले उसको फ्यामिलीले उसलाई राम्रो देखरेख नगरेको कारण ऊ स्कुलमा जाँदाखेरि उसकोमा पर्याप्त सामान नभएको कारण अरूले हेला गर्दा त्यो बच्चालाई यहाँ दुखिरहेको हुन्छ। अनि अर्को कुरो, बच्चाले सानो गल्ती गर्दाखेरि उसलाई सबैको छेउमा इन्सल्ट गरिदिँदाखेरि पनि त्यो बच्चालाई यहाँ दुखेको हुन्छ। आज पनि हामीलाई कतिले दुःख दिइरहेको हुन्छ, हामीले त्यो दुःखहरू भोगिरहेको हुन्छौँ। अनि जब त्यो बच्चा बढ्दै बढ्दै जान्छ नि, उसको त्यो फिजिकली मात्रै बढ्दै जान्छ नि, तर त्यो चोट त्यही भएको हुन्छ, त्यो चोट त्यहीँ बसेको हुन्छ। जब ऊ ठुलो भएर जान्छ नि, अनि त्यो चोट चाहिँ नि पछि विभिन्न किसिमको रोग भएर प्रकटमा आउँछ। हामी बिहा गर्छौँ, बिहा गऱ्यो भने हस्बेन्ड वाइफमा के विश्वासै गर्न नसक्ने हृदय, कि एकहोरो हृदय, अनि त्यसले फ्यामिलीभित्र पनि प्रब्लम ल्याउँछ त्यस्तो आत्माले। अनि समाजमा पनि त्यस्तो आत्माले के ल्याउँछ? प्रब्लम ल्याउँछ। समाजमा मात्र होइन, मण्डलीभित्र पनि त्यस्तो आत्माले समस्या ल्याउँछ। किन भन्दा चाहिँ उसको त्यो पुरानो घाउहरू ती छ। र म पनि त्यो चोट खाएकोमा एउटा मान्छे हो। र म प्रभुमा आउँछु अनि म प्रभुमा आउने कोसिस गरेको हुन्छु, अनि मैले चाहिँ अगाडि बढ्न चाहेको हुन्छु। अनि हामी जस्तै विश्वासीहरूले उसको त्यो सानसानो गल्तीहरूलाई देखाएर झन् चोट पुर्याउने काम हामीले गरिरहेको हुन्छौँ। त हामी कहाँको ख्रिस्ट भयौँ त? ख्रिस्ट भनेको चाहिँ ख्रिस्ट ममा हुनु हो, क्रिस्चियन हुनु। सानो गल्ती देख्नु न, उसले कोसिस त गरेको थियो, तर हामीले के भन्छ, ए यो यस्तो, तर उसको त्यो भित्रको चोट प्रभुले मात्र देख्नुहुन्छ। हालेलुया, प्रभुले मात्र देख्नुहुन्छ। ऊ कतिको रुँदैछ प्रभुले मात्र देख्नु, ऊ कतिको चाहिँ कोसिस गर्दैछन्। आज संसारमा थाहा छ, इन्डियामा विदिन 2 मिनट्स एउटा मान्छेले आत्महत्या गर्छ। किन भन्दा त्यो रोगको कारणले। र अब यो रोगलाई चाहिँ हामीले कसरी चाहिँ हेर्ने त भन्दाखेरि यहाँ साह्रै मिठो मलाई लाग्छ प्रेरितको 16:25, प्रेरित 16:25। प्रभु यीशु ख्रीष्टकोमा एउटा पापिनी औरत आउँछ, स्त्री। तर आधा राततिर पावल र यो नै सरी अलिक गल्ती गरेँ, माफ गर्नु होला। 7:36 लुका। फारसीहरूमध्ये एकजनाले उहाँलाई भोजन गर्ने भनी निम्तो दिए र उहाँ त्यस फारसीको घरमा खान बस्नुभयो। अनि अर्को 37, त्यस सहरमा एक पापिनी स्त्री थिए, फारसीको घरमा यीशु खाना बस्नुभएको छ भन्ने सुनेर एउटा सिंगमरमरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ आई। यति मात्रै। एउटा पापिनी स्त्री, पापले ग्रस्त भएको स्त्री, यसलाई हामीले अलिकति बुझ्न, ऊ आत्मामा पनि धेरै रोगी थिइन्। वचनमा छैन होला, तर मलाई यो हो भन्नु पनि भन्दिनँ, तर ऊ एकदम पापी, पापी मान्छे के हो त, सिधै कुरा। अनि उसले चाहिँ प्रभुको चरणमा आएर चाहिँ नि यति भयङ्कर रुन्छ नि, रुको रुको गर्छन्। तर आज हामी के गर्छ थाहा छ? संसारको मान्छेको अगाडि गएर रुन्छन्, अनि उसले पनि रुई रुई सुनिदिन्छ। अनि जब तपाईँ हाँस्नु थाल्छ नि, त्यति बेला उसले तपाईँको त्यो रुको कुराहरू यसरी फैलाइदिन्छ। त्यहाँदेखि तपाईँ फेरि रुनुहुन्छ नि, त्यति बेला उहाँ हाँस्नुहुन्छ। संसारको मान्छेकोमा गएर हामी रुन्छौँ, तर प्रभु भन्नुहुन्छ उहाँको अगाडि गएर ती स्त्री यति रुइन्, यति रुइन्, उसको त्यो भित्रको मैलाहरू सफा हुँदै गयो। त्यहाँ वचनमा भनेको पनि छ, उसको पापहरू सबै धोयो। त्यो भित्र भएको त्यो मैलाहरू सबै निस्केर ऊ क्लिन भएर अनि परमेश्वर प्रभु ख्रिस्टले उहाँलाई पठाउनु भयो। हालेलुया। यसरी नै पत्रुसले पनि यहाँनिर 26:75 मतीमा पनि पत्रुसले पनि प्रभु ख्रिस्टलाई देख्छ नि, उसमा धेरै गिल्ट हुन्थ्यो, धेरै उसलाई त्यो कुराहरू भइरहेको, उसलाई गिल्टी फिल भइरहेको हुन्छ। के गर्ने त? तब यति रुन्छन्, यति रुन्छन्, उसले त्यो आँखाबाट आँसु यति झार्छन्, आँसु झार्दा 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 उसमा। तर प्रभु ख्रिस्टले चाहिँ दुःख भोगेको भोगेको थियो, उहाँलाई चाहिँ त्यो टर्चर भएको भएको थियो, दुखाइ भइरहेको थियो। तर पत्रुसलाई चाहिँ त्यो रुएको कारणले हल्का हल्का भइरहेको थियो। यो वचनले चाहिँ के सिकाउँदो रहेछ भन्दा चाहिँ नि, हामी त्यो चोट बोकेको मान्छेहरू चाहिँ नि प्रभुमा जानको लागि चाहिँ साँच्चै नै प्रभुको अगाडि गएर रुनुपर्ने रहेछ। हाम्रो दुःख चाहिँ प्रभुको अगाडि बिसाउनु पर्ने रहेछ। त्यही कारण प्रभुले भन्नुभएछ नि, थाकेका बोझमा परेकाहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। अनि कति पख त कस्तो हुन्छ भनेदेखि मलाई केही सानो कुरो केही हुनै हुँदैन, मैले अर्कोलाई भन्छु, उसले फेरि अर्कोलाई भन्छ, मेरो दर्द छ नि। एउटा हिन्दीमा साह्रै मिठो छ क्या, मैले चाहिँ कसैलाई चाहिँ मेरो हमदर्द सम्झेर चाहिँ नि मेरो दर्द पोखायो भने चाहिँ नि अलिक दिनको पछि चाहिँ सरदर्द हुन्छ, उल्टा सरदर्द हुन्छ। तर प्रभुको अगाडि गएर चाहिँ नि तपाईँ रुनुहोस्, तपाईँको पाप धोइदिनेछ। हालेलुया। अनि उत्पत्तिको पुस्तकमा नि युसुफको घटना साह्रै राम्रो छ। यसले चाहिँ मलाई एकदमै छुएको छ यो घटनाले। ऊ 17 वर्षको उमेरमै याकुबका 12 जना छोरामध्ये उसलाई उसको दाजुहरूले लगेर मिश्रीहरूको हातमा बेचिदिन्छ। आज हामीलाई बेचिदियो भने कस्तो हुन्थ्यो होला? मैले पुनामा, मेरो घर पुनामा पनि छ, अनि मुम्बईमा धेरै जान्छु। अनि के अरे पुनामा एउटा ठाउँ छ, त्यो ठाउँको नाम चाहिँ नि बुधबारे परेड भन्छ। बुधबारे परेड यति ठुलो एरिया छ, रेड लाइट एरिया हो। त्यहाँ तपाईँ गएर हेर्नुभयो भने नि नेपाली दिदीबहिनीहरू नि कसरी बेचिएको छ, आज पनि बेचेको छ, आज पनि त्यो धन्दा भइरहेको छ।
तर खुसीको कुरो, लास्ट टाइम हाम्रा क्रिस्चियन, हाम्रो ललित दाईको, पहिला उहाँ यहीँ हुनुहुन्थ्यो, उहाँको श्रीमतीहरू त्यो एनजिओ के भनेर त्यहाँनिर सुसमाचार सुनाउन जाँदो रहेछ। कति खुसीको कुरा, हालेलुया। त्यसरी नै युसुफलाई पनि बेचेको थियो। 17 वर्षको उमेरमा बेच्दाखेरि उसलाई कति धिक्कार भयो होला, उसलाई कस्तो लाग्यो होला, अनि कसरी चाहिँ त्यो बेचेको समयमा, ऊ बेचिएको समयमा उसले के के चाहिँ सोच्यो होला। अनि हुँदै हुँदै जाँदा पछि ऊ इजिप्टको गभर्नर हुन्छ, होइन पास्टर, होइन, इजिप्टको गभर्नर हुन्छ। अनि त्यहाँ संसारमै सबैभन्दा ठुलो अनिकाल लाग्छ। अन्तमा त्यो अनिकालमा नि उसले यति साह्रो अनाज थुपारेको हुन्छ नि, कनान देशमा उसको भाइहरूले पनि बाँच्नको लागि त्यहाँ जान्छ, अनाज किन्न जान्छ। त अनाज किन्नु जाँदाखेरि युसुफले चिन्छ उसको भाइहरूलाई, तर नचिनेको जस्तै गर्छ। अनि पछि फेरि युसुफले त्यसो गर्दैन। युसुफले भन्छ, तिमीहरूले मलाई त्यति बेला के गरेको थियो? त्यति बेला भाइहरू डराउँछ, ओ आफूलाई आफूलाई धिक्कार छ है। तर युसुफले ब्युटिफुल कुरा गर्छ त्यहाँनिर, मिठो कुरा गर्छ, नडराउनुहोस्, म तपाईँहरू मर्छ, खानु पाएर नपाएर मर्छ या त्यही स्थितिमा यो स्थितिमा हुन्छ भन्ने कारणले परमेश्वरले मलाई पहिल्यै यहाँ ल्याउनु भएको। हेर्नुहोस् त, हाम्रो दुःखको पछाडि पनि परमेश्वरको योजना हुँदो रहेछ। म पहिला बारिनमा यता रेस्टुरेन्टमा काम गर्थेँ त्यो समयमा। अनि काम गर्दाखेरि छुट्टीको उयो आयो, रेस्टुरेन्ट बन्द होला होला जस्तो थियो, तर पनि मलाई छुट्टी पठायो। छुट्टीबाट आउँदाखेरि त मेरो रुममा पसेको त त्यहाँ त अर्कै मान्छे निस्किन्छ। मैले दार्जिलिङबाट दुई तिनजना भाइहरूलाई ल्याएर त्यहाँ राखेको थिएँ, त्यहाँ सँगै काम गर्थ्यौँ हामीले एउटै रेस्टुरेन्टमा। अनि बङ्गालीहरू छ, अनि यताको मान्छे कहाँ गयो भने यिनीहरू त मुलुक गयो भन्छ, मलाई थाहै छैन। अनि के अरे रेस्टुरेन्ट बन्द भइसकेछ। किन भन्दाखेरि चाहिँ त्यो डिप्लोमेटिकमा चाहिँ त्यो बारिन बे भनेर चाहिँ पुल बनिँदै थियो, त्यो हाम्रो रेस्टुरेन्ट चाहिँ समुद्रको बिचमा थियो। अनि मेरो हातमा पैसा सिर्फ 8 दिनार थियो, तर 4 दिनार चाहिँ ट्याक्सीले खाइदिइहाल्यो। अनि के अरे मेरोमा सिर्फ 4 दिनार रह्यो। अनि पछि त यति साह्रो कहाँ बस्ने के गर्ने थाहै छैन। अनि त्यही बङ्गालीलाई एटलिस्ट बस्नु त दिएन भन्दा बङ्गाली राम्रो रहेछ, ल बस्नु त बस भने। अनि तारा हामी पहिला बस्दाखेरि पनि धेरै सामानहरू जोडेका थियौँ। कार्पेट त एउटा फिलिपिनोले यसो उठाएर लाँदै थियो, अनि मैले किनेको कार्पेट होइन, अब त्यति बेला मैले भन्नु सकेन यो त मैले किनेको कार्पेट कहाँ लगेको। हामी एक दिन त्यस्तो अवस्थामा पुग्छौँ, मैले किनेको कार्पेट मजाले बोकेर लाँदैछ उसको घर सजाउनलाई, मेरो घरै छैन, अब सुत्ने ठाउँ पनि छैन। प्रभुले मलाई त्यहाँ ल्याउनु भयो। अनि त्यहाँबाट मेरो पैसा पनि सिद्धियो, काम पनि छैन। अनि जब मलाई तिर्खा लाग्थ्यो म मन्दिरमा जान्थेँ, अति नै तिर्खालाई मस्जिदतिर जान्थेँ, पाउने ठाउँ त्यही थियो। मलाई भातको यति तृष्णा लाग्थ्यो, यति साह्रो तृष्णा लाग्थ्यो। चिया, म एकदम चिया पिउने गर्छु, चिया खानु मन लाग्थ्यो। अनि एकजना साथी थियो नेपालको, गौतम भन्थ्यो, उसकोमा जाँदा उनीहरू खानु बसेको रहेछ, तिमीले खाएर आएको होला है, के भन्नु हजुर। अनि उनीहरू रङ रङ खान थाल्यो। त्यो बासनाले म त्यहाँ बस्नै सकिनँ। झुक्क उठेर आँखाभरि आँसु पारेर म निस्किँदै गएँ। अनि अन्तमा त त्यो बङ्गालीले पनि भन्न थाल्यो, भाइ साहब आप रुम ढुँडो, भने। अनि मैले त्यो झोला बोकेर म त्यो बिल्डिङबाट तल झरेको थिएँ। त्यति बेला मेरो साथी, मैले चाहिँ पहिला उहाँलाई बारिनमा ल्याउने मै हो, खोज्दै खोज्दै आएछ। अनि मलाई देख्दा मलाई यति साह्रो त्यो आँट आयो क्या, अरे हामी चाहिँ सोम भन्थ्यौँ नि त, सोम भने अरे मलाई चाहिँ खाना खुवाऊ पहिला भने। अनि मलाई उसले रेस्टुरेन्टमा लगेर भात खुवायो। त्यो बिरयानी खाएको देखेर त्यो मान्छे धुर धुर रोयो। त्यो मान्छे प्रभुमा पनि थिएन, म पनि थिएन, तर त्यो मान्छे धुर धुर रोएको कारणले गर्दा मलाई आज फिल आउँछ, त्यो मान्छे होइन, त्यो मान्छेमा चाहिँ प्रभु हुनुहुन्थ्यो। प्रभुले प्रेम गरेको कारणले गर्दा मलाई यो अवस्थामा मलाई सपोर्टको लागि परमेश्वरले पठाउनु भयो। यो कुरा म आज फिल गर्न सक्छु। तपाईँलाई भन्दा एउटा कथा जस्तो, तर मैले फिल गर्दा चाहिँ के भयो, प्रभुले पठाउनु भएको। अनि जब युसुफले आफ्नो दाजुहरूलाई भन्छ नि, तपाईँहरू भोकै हुनुहुन्छ या भोकै मर्छ, त्यो नहोस् भनेर परमेश्वरले मलाई पहिला उसको त्यो सोचाइ हेर्नुहोस्। र हामीले पनि परमेश्वरमा साँच्ची नै हाम्रो त्यो दौड जुन चाहिँ छ नि पुरा गर्नुको लागि हामी मुखले मात्रै भनेर होइन, चाहे डाको बोटमा कुनै फुल नफुलोस्, मेरो जीवनमा कुनै सुधार नहोस्, मुखले भनेर मात्र होइन, धन्यवादी हुनुपर्छ, धन्यवादी। अनि सिलास अनि तपाईँको पावल जब त्यहाँनिर उनीहरूले चोटै चोट खाएको हुन्छ, यहाँनिर वचनमा 16:25 प्रेरितमा छ, यति त्यो रड हुन्छ नि, के भन्छ, फलामको रडले पनि पिटेको थियो अरे क्या उहाँहरूलाई। त्यो दर्दको अवस्थामा हामीलाई धन्यवाद भन्न सक्छौँ? दर्द, त्यस्तो दर्द समयमा उनीहरूले धन्यवाद सहित परमेश्वरको के गरेको छ, प्रशंसा गरेको छ। आज हामीमा पनि त्यो चोटहरू छ भने आज हामीमा लाग्छ, आफू परमेश्वरले भन्नुहुन्छ मलाई हजुरलाई जाँच्ने अधिकार दिएको छैन, तर परमेश्वरले भन्नुहुन्छ आफैले आफैलाई जाँच। यस घडी तपाईँले आफैले आफैलाई जाँच्नुहोस्, ममा कुनै किसिमको त्यो रोग छ भनेदेखि चाहिँ के हो, म चाहिँ धन्यवादी जीवन। म पहिला बारिनमा यहीँनिर घटना देखेको थिएँ, एकजना मान्छेको अगाडि उसले प्रेम गरेको मान्छे मरेको थियो। यो समय तपाईँले धन्यवाद दिनुभयो भने चाहिँ नि प्रभुले सुन्छ, छिट्टो सुन्नुहुन्छ। कुनै पनि अवस्थामा हामीले चाहिँ धन्यवाद, तर आज हामीलाई त्यस्तो नराम्रो अवस्था छैन नि, तर हामी धन्यवाद दिन किन चाहिँ हिचकिचाउँछौँ? हामीले दिनमा कतिपल्ट धन्यवाद दिन्छौँ, कतिपल्ट चाहिँ हामीले साँच्चीकै रूपमा स्तुति प्रशंसा गर्छौँ, कसरी चाहिँ हामी साँच्ची नै पवित्र आत्माको भरपुरीमा हुन्छौँ। सिलास अनि पावलले जब चाहिँ त्यहाँ स्तुति प्रशंसा गर्नु थाल्छ नि, त्यहाँ एउटा चमत्कार हुन्छ। त्यो चमत्कार चाहिँ के हो थाहा छ? त्यो उसमा भएको त्यो बन्धनहरू चाहिँ खोलेर जान्छ, त्यो बन्धनहरू टुटिँदै जान्छ। त्यसरी नै हामीमा पनि जब हृदयमा धन्यवाद सहित हामीले क्षमा गर्ने हामीमा त्यो हृदय आयो भने, हामीमा आज क्षमा गर्ने हृदय छैन, क्षमा गर्ने हृदय छैन भने चाहिँ तपाईँले बुझ्नुहोस्, तपाईँ अझै पनि बन्धनमा हुनुहुन्छ। तर हामीले क्षमा गर्नु सक्नुपर्छ, क्षमाशील हृदय हुनुपर्छ। जब हामीले क्षमा दिन्छ नि, हाम्रो बन्धनहरू तोडिँदै जान्छ। जसरी सिलासको अनि पावलको त्यो बन्धनहरू तोडिएको थियो, चमत्कार भएको थियो। हालेलुया। अनि म अन्तमा गएर प्रार्थना गर्न चाहन्छु। हजुर उठ्नुहोस्, उठ्न सक्नुहुन्छ।